श्रीमान अनित थापाज्यूलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु, तपाईँले योपालि हाम्रो गाउँलाई चाहिँ कुनै घर बगायो है, त्यसरी धेरैको जमिनहरू बगायो, धेरैले दुःख पायो। राति तपाईँको पार्टी बिजेपिएमका हाम्रो दाजुहरू हुनुहुन्छ है, सिनियर लिडरहरू हुनुहुन्छ, उहाँ स्वयं तपाईँ नै अहिले सत्तामा हुनुहुन्छ, यो काम तपाईँले नै गरेको हामीलाई एउटा है राम्रो लाग्छ। सबै भोटमा तपाईँलाई जितेर पठाएको है श्रीमान अनित थापाज्यू, तपाईँले योपालि चाहिँ तपाईँले प्लिज यो प्रश्न भनेको कुनै व्यक्तिगत प्रश्न होइन, यो विषय भनेको कुनै व्यक्तिगत विषय होइन है, कसैको निम्ति फाइदा हुने फाइदा नहुने कुरा होइन।
हजुर।
यो विषय भनेको एउटा समस्त गाउँको विषय हो, यो एउटा दुधेको विषय हो है।
हजुर।
विगतमा अब तपाईँले देख्नुभयो, विगतमा हाम्रो कस्तो कस्तो काण्डहरू दुधेमा भयो। यो बर्खाको सिजन, बर्खाको टाइममा हामीले कुन कुन एउटा हामीले दर्दनाक समयहरू हामीले गुजार्नु पर्यो हाम्रो वासीहरूले है। हामीले धेरै दुःख पाएका छौँ, हाम्रो गाउँवासीले धेरै दुःख पाएका छौँ। हाम्रो तपाईँको 2-3 महिना अगाडि नै तपाईँको हाम्रो दुधेमा घर बगायो है, त्यसरी धेरैको जमिनहरू बगायो, धेरैले दुःख पायो। राति तपाईँको राति 12 बजी कति 1 बजीतिर मान्छेहरू भागारा भाग पनि भयो बर्खाको कारणले। एउटा राम्रो अहिलेसम्म एउटा हाम्रो सत्तामा हुने पार्टीले है यत्रो वर्ष भइसक्यो, एउटा हाम्रो यो दार्जिलिङको एउटा हाम्रो जुन एउटा कुर्सीमा बस्ने नेताहरूले है एउटा राम्रो बाँध अहिलेसम्म नगरेका कारणले हाम्रो दुधेवासीहरूले अहिलेसम्म दुःख पाइरहेको छ। अनि यो पालि पनि इलेक्सन आइसकेको छ, भोट आइसकेको छ, भोट आइसक्दा पनि तपाईँहरूको अहिलेसम्म कुनै काम भएको छैन र यो तपाईँको पास भइसकेको, तपाईँको यो टेन्डर भइसकेको काम पनि क्यान्सल भइसकेको छ। यसमा चाहिँ के छ म प्रश्न गर्न चाहन्छु डिपार्टमेन्टलाई पनि, डिपार्टमेन्टले यो कुरालाई तपाईँहरूले किन अनदेखा गर्नुहुँदैछ र हाम्रो शीर्ष नेताहरूले पनि यो कुराहरू, सत्तामा हुने नेताहरूले पनि यो कुरालाई किन अनदेखा गर्नु हुँदैछ? दुधेलाई चाहिँ किन यति साह्रो हेलचेक्राइ गर्नुहुँदैछ? दुधेवासीलाई चाहिँ किन यति साह्रो हेलचेक्राइ गर्नुहुँदैछ? तपाईँहरू आफ्नो मात्रै सोच्नुहुन्छ, खालि गाउँको लागि सोच्नु हुँदैन। जति गर्नु थियो गरिसक्नुभयो, आउने समयमा पनि तपाईँहरूले गर्नुहुन्छ, त्यो गर्नुहोस्, तपाईँहरूलाई केही पनि छैन। तर पनि है राजनीति गर्नुको लागि तपाईँहरू पहिला आफू हुनुपर्छ है। तपाईँहरूको गाउँ बचाउनु सक्नुभयो भने तपाईँले त्यहाँबाट राजनीति गर्नु सक्नुहुन्छ भविष्यमा। आफ्नो गाउँ नै तपाईँहरूले सुरक्षित राख्नु सकेन भने के तपाईँहरूले राजनीति गर्नुहुन्छ भन्ने म यहाँबाट प्रश्न गर्न चाहन्छु।
अच्छा, तपाईँ आइजिजिएफ पार्टीबाट पनि हुनुहुन्छ है, र तपाईँहरूको पार्टीबाट के कस्तो पहलहरू चलिरहेको छ यो दुधेको बाँधको विषयमा?
विशेष हाम्रो आइजिजिएफ पार्टी तपाईँहरूले सबैले जनताले देखिरहेछ, समस्त पाहाडवासीले देखिरहेछ होइन। आइजिजिएफ पार्टी एउटा सत्तामा नहुँदा पनि उहाँले धेरै जग्गा, पार्टीले धेरै जग्गा गर्ने कामहरू, उहाँले सक्ने कामहरू, हाम्रो अध्यक्षले श्रीमान अजय यादवज्यूले सक्ने कामहरू हामीले गरिरहेको छौँ। तर यो दुधेको जाली विषय भनेको यो कुनै सानोतिनो यो काम होइन, यो सानोतिनो खेला छैन। यसको लागि एकदम गभर्मेन्टले एकदम एप्रुभल गरेको हुनुपर्छ, यसको लागि धेरै एमाउन्ट लाग्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि हिजो अस्ति तपाईँहरूले यो टेन्डर भइसकेको थियो, तर पनि क्यान्सल, बिचमा क्यान्सल भयो। तर यो के कसो हो त्यो त अब हामीलाई त्यतिमा जान आएको छैन। र केही दिन अगाडि हाम्रो दुधेमा त्यस्तै आगलागी काण्ड भयो। त्यतिखेर हाम्रो जिटिएफ चिफ श्रीमान अनित थापाजी उहाँ आउनुभएको थियो। उहाँलाई हाम्रो मिडियाका कर्मी साथीहरूले उहाँलाई प्रश्न गर्दाखेरि उहाँले यो टेन्डर भइसकेको हो, यो डिपार्टमेन्ट कतिवटा टेक्निकल कुराहरू हुन्छ भनेर उहाँले त्यतिकै तपाईँको त्यति भनेर तपाईँ जानुभयो। तर म आज यहाँबाट श्रीमान अनित थापाज्यूलाई प्रश्न गर्न चाहन्छु, तपाईँलाई हामीले यत्रो जनताले तपाईँलाई जिटिए को चेयरम्यान एउटा बनाउनुको लागि तपाईँलाई हामीले हाम्रो मतले तपाईँ बनिनु भयो, ठिकै छ। तपाईँले दुधेको मात्र होइन, तपाईँले हरेक जग्गामा तपाईँले आफ्नो काम गर्नुपर्छ। तरै पनि यत्रो दिनसम्म तपाईँले दुधेको मान्छेलाई हामी स्वयं हामी धेरै अरू हाम्रो पार्टी बिजेपिएमका हाम्रो दाजुहरू हुनुहुन्छ है, सिनियर लिडरहरू हुनुहुन्छ, उहाँ स्वयं उहाँहरू हामी पहिला पार्टीमा हुँदाखेरि उहाँ समक्ष हामी गएको थियौँ। उहाँले भन्नुभयो तपाईँहरू सुर्ता नमान्नुहोस्, तपाईँहरूको जाली यो हाम्रो योपालि तपाईँहरू निर्धक्क भएर बस्नुहोस्, हुन्छै हुन्छ भनेर भनेको छ। ठिकै छ, अहिले पनि हामी आशावादी छु, किनभने तपाईँ नै अहिले सत्तामा हुनुहुन्छ, यो काम तपाईँले नै गरेको हामीलाई एउटा है राम्रो लाग्छ, तपाईँले गर्छ भन्ने आशा छ। र यो काम चाहिँ तपाईँले बिफोर यो है इलेक्सनभन्दा अगाडि गरिदिनु भयो भने तपाईँले हामी दुधे तर्फबाट तपाईँलाई व्यक्तिगत तर्फबाट पार्टी म कुनै पार्टी गरे तापनि है तपाईँलाई मेरो तर्फबाट पनि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। श्रीमान अनित थापाज्यूलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु, तपाईँले योपालि हाम्रो गाउँलाई चाहिँ कुनै पार्टी नहेरेर समस्त दुधे नै तपाईँको यो बिजेपिएम पार्टीका छ। हाम्रो तपाईँको दुधेको पञ्चायत मेम्बर, पञ्चायत प्रधान, सभा, तपाईँको सभापति समिति है, हामीले सबै भोटमा तपाईँलाई जितेर पठाएको है। श्रीमान अनित थापाज्यू, तपाईँले योपालि चाहिँ प्लिज म तपाईँलाई मेरो मनबाट हृदयबाट है तपाईँलाई म भन्न चाहन्छु कि योपालि चाहिँ हाम्रो दुधेलाई तपाईँले जोगाइदिनुहोस्। यो क्षमता भनेको केवल तपाईँकोमा मात्रै छ। यो कार्य चाहिँ तपाईँकै बाउबाट हुनुपर्छ भन्ने म आशा गर्दछु।